नेकपा एकीकृत समाजवादीको भूमिकाबाट निष्क्रिय बनेका प्रतिनिधि सभा सदस्य प्रेम आले संसदीय समितिमा भने सक्रिय हुन थालेका छन्। गत असारमा भएको पार्टीको 10औं महाधिवेशनले केन्द्रीय सदस्य नबनाएको तथा त्यसअघि एकीकृत समाजवादी सरकारमा सामेल हुँदा मन्त्री नबनाएको झोकमा पार्टीबाट निष्क्रिय भएका आले पछिल्लो समय संसदीय समितिबाट आफ्नो भूमिका देखाउन सुरु गरेका छन्। मंगलबार सिंहदरबारमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा प्रेम आलेले सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट उठाउनु पर्ने रकमलाई गोलमाल गर्न खोजेको भन्दै कडा रूपमा प्रस्तुत भएका थिए। विगतमा पनि आफू लेखा समितिको सदस्य भएको र त्यो बेला चरम लोडसेडिङका बेला उद्योगीहरूले प्रयोग गरेको बिजुलीको रकम उठाउनु पर्ने निर्णय गरेको स्मरण आलेले बैठकमा गराएका थिए। तर पछिल्लो समय सरकारको दबावमा समितिका सभापति हतार हतार गरेर अघि बढ्न खोजेको आशंका गर्दै सांसद आलेले आपत्ति जनाएका थिए।
उजुरी छ हामीसित कति भन्दाखेरि 114वटा उजुरी छ। यो मिटिङ चाहिँ नि एक दिन बिराएर बस्नुपर्ने होइन। उजुरका थाङका थाङ उजुरी छ हामीसित, तर हामी बैठक बस्दैनौँ। यो अनलाइनले कमै लेखेछ, अझै लेख्नु पर्थ्यो वास्तवमा। विगतमा पनि म सार्वजनिक लेखा समितिमा बस्दै आएको मान्छे हो। भरत बहादुर शाह भन्ने नेपाली काङ्ग्रेसको तर्फबाट लेखा समितिको सभापति हुनुहुन्थ्यो। कति काम भएको छ हामी तुलना गरौँ न। लेखा समिति के को लागि हो यो? यो पनि एउटा मिनी पार्लियामेन्ट्री हो। यसले देशमा भएका चाहिँ राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, टर्न लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैलेमा सचेत हुन जरुरी छ। र अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिने पेश गर्ने भन्नुभयो हतार हतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिने तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने।
यति बेला नेपाल सरकार र नेपाल विद्युत प्राधिकरण बीच डेडिकेटेड तथा ट्रङ्क लाइनबाट प्रयोग गरेको रकम कसरी उठाउने भन्नेमा चर्को मतभेद देखिँदै आएको छ। उद्योगीहरूलाई किस्ताबन्दीमा रकम तिर्ने गरी सहजीकरण गर्दै महसुल उठाउनु पर्ने भनाई सरकारको छ। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने उद्योगीहरूलाई रकम तिर्ने समय पटक पटक दिए पनि उनीहरूले रकम तिर्न नमानेको भन्दै उनीहरू विरुद्ध कडा रूपमा प्रस्तुत हुनुपर्ने अडान राख्दै आएका छन्। यही विषयलाई लिएर सरकार र प्राधिकरणको दूरी बढेको हो। कुलमान घिसिङ आफ्नो अडानबाट पछि नहटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न षड्यन्त्र गरेर उनलाई निकाल्न खोजेका छन्। कुलमानलाई हटाउने विभिन्न अस्त्र मध्ये सार्वजनिक लेखा समितिलाई पनि केपी ओलीले प्रयोग गर्न सकिने विकल्पका रूपमा हेरेका छन्। यो समितिमा एमाले सांसद ऋषिकेश पोखरेल सभापति छन्। त्यसैले सार्वजनिक लेखा समितिको माध्यमबाट केपी ओलीले कुलमान घिसिङलाई गलत साबित गर्न खोजेको धेरैको बुझाइ छ। तर अल्पमतमै भए पनि प्रतिपक्षी दलहरूले कुलमानलाई दह्रो गरी साथ दिएका छन्।